यो प्रगतीनगरमा जुन खानेपानी छ हैन, बर्खाको बेला कहिलेकाहीँ अलिकति पानीमा समस्या हुने, मुहानको पानीमा बाढी आउँदा देउसत खोलातिर भन्ने कुरा छ। त्यसलाई समस्या समाधान गर्नको लागि तपाईँहरूले के गर्नुभएको छ नयाँ त्यस्तो कदम?
प्रगतीनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थामा स्रोतको हिसाबले दुई प्रकारको स्रोत भनौँ न, एउटा खोलाको पानी, सतहको पानी, एउटा चाहिँ भूमिगत पानी, बोरिङको पानी हामीले वितरणका निम्ति प्रयोग गर्छौँ। जुन खोलाको मुहानको पानी छ, बर्सातको बेला त्यो धमिलो हुन्छ। धमिलो भइसकेपछि हामी कहाँ फिल्टर प्लान्ट पनि छ, प्रगतीनगर खानेपानीमा फिल्टर प्लान्ट छ। त्यो फिल्टर प्लान्ट भनेको एउटा पोखरी छ, त्यसलाई सेडिमेन्टेसन भन्छ। पहिला पोखरीमा आएर जम्मा हुन्छ, त्यहाँ अलिअलि अलि गरुङ्गो वस्तुहरू थिग्रिन्छ नि त। त्यसपछि फेरि हाम्रो गिटी, तीन थरीको गिटी राखेको एउटा रफिङ फिल्टर छ। त्यो धमिलो पानी त्यो फिल्टरमा हाल्न मिल्दैन। धमिलो पानी हाल्यो भने त्यो फिल्टर चाहिँ डिस्टर्ब हुन्छ, फिल्टरले छान्न पनि सक्दैन। त्यसले गर्दा बर्सातमा जब पानी, खोलाको पानी धमिलो हुन्छ, त्यसले हाम्रो मुहानलाई पनि के गरिदिन्छ त भन्दा धमिलो बनाइदिन्छ र त्यो धमिलो पानी फिल्टरमा ल्याउन नमिल्ने भएपछि हामीले त्यो पानीको स्रोत आउने जुन कुलो छ, पाइप छ, त्यो बन्द गर्छौँ, गेट बल छ, बन्द गर्छौँ। हाम्रो फिल्टरले पानी पाएन। फिल्टरले जब पानी नपाएपछि हाम्रो ओभरहेड ट्याङ्कीहरूमा पानी त उत्पादन त घट्यो। घटिसकेपछि यता वितरण प्रक्रियामा त्यसले चाहिँ अलिकति असन्तुलन पैदा गर्ने भयो, होइन। अब 24 घन्टा वितरण गर्छौँ भन्दा त रोक्नुपर्ने भयो पानी। कहिलेकाहीँ त रोक्दा रोक्दा एकदम समस्या, पानी बिहान बेलुका वितरणै गर्न नसकिने हो कि भन्ने पिर पनि पर्छ। यो खालको समस्या भएको हुनाले हामीले यो समस्या समाधान गर्न के गर्न सकिन्छ त भनेर केही प्रयासहरू गरिराखेका छौँ। त्यो प्रयासमध्ये एक, त्यही फिल्टर प्लान्टको आसपासमा बोरिङ खनिदियो भने बाढी आएको बेला त्यो खोलाको पानी उतै रोक्ने, त्यो बेलामा बोरिङ चलाउने र त्यो बोरिङको पानी चाहिँ हामीले त्यो फिल्टर प्लान्टमा हालिदिएपछि त के भयो त भन्दा फेरि ट्याङ्कीमा पानी त हुने भयो, होइन। त्यो भएर हामीले अहिले सीतावासको स्लो स्यान्ड, त्यहाँ बालुवाको 4वटा पोखरी छ, त्यसमा राख्न मिल्ने गरी एउटा बोरिङ हामीलाई चाहिएको थियो। त्यो कुरा हामीले अनुरोध गऱ्यौँ प्रदेश सरकारमा, विशेषतः अनुरोध गरिसकेपछि अहिले प्रदेश सरकारको यो 81-82 को गण्डकी प्रदेश सरकारको बजेट अन्तर्गत यो ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय अन्तर्गत चाहिँ यो तनहुँ डिभिजन कार्यालयले कार्यान्वयन गर्ने, नवलपुरको खानेपानी इकाइ कार्यालयले हेर्ने गरी 20 लाख रुपियाँ बजेट विनियोजन भयो र त्यो अन्तर्गतको काम चाहिँ अहिले हामीले बोरिङ खनिसकेका छौँ। त्यो बोरिङ अब निकट समयमा त्यो सञ्चालनमा आउँछ। यसले विशेषतः त्यो बर्सातको बेलाको मुख्य समस्या समाधान गर्ने हुनाले र पानीको होल अलि तपाईँको वैशाख जेठतिर अलि हाई क्राइसिस हुन्छ नि, त्यतिखेर पनि त्यो चाहिँ
सञ्चालन गर्छ।
सञ्चालन गर्ने र पानीको उत्पादन अलि धेरै गराउने गरी हामीले बोरिङ त्यो बनाइरहेका छौँ। मलाई लाग्छ यो मङ्सिरभित्रमा त्यो सञ्चालनमा आउँछ। यसले के गर्ने भयो त भन्दाखेरि अब
अब भनेपछि अबको बर्खादेखि पानीको समस्या हल हट्छ।
पर्दैन। अब यहाँनिर एउटा कुरा छ, हामीले सुरुमा अनुमान गरेको दुईवटा बोरिङ भयो भने पक्का समस्या पर्दैन भनेर घोषणा गर्ने, एउटा भयो भने के गर्ने, अलिअलि अझै पनि पर्छ कि भन्ने पनि छ, होइन। जे होस्, गत वर्षभन्दा अब धेरै हल हुने भयो। यो वर्ष अबको पटक ट्राई गर्छौँ, त्यसले पूर्ण रूपमा हल गर्न सक्यो भने ठिक छ, सकेन भने फेरि हामी अर्को बोरिङ पनि खनेर बर्सातको बेला पनि समस्या नपर्ने भयो भनेर घोषणा गर्छौँ। गर्ने गरी हामी त्यो छलफल पनि गरिरहेछौँ। अहिले दुईवटा खन्ने कि भन्ने छलफल पनि चलिरहेको थियो, यसलाई एकपटक हेरौँ एउटा खनेर भन्ने छ। सङ्घीय सरकारको पनि केही बजेट छ क्या हामीसँग, त्यसबाट फेरि अर्को बोरिङ खन्न पनि सक्ने सामर्थ्यमा छौँ हामी, होइन। अब चाहिने भयो भने खन्ने, नचाहिने भए त त्यसले फेरि अरू पूर्वाधारका अरू काम गर्न पनि पाइयो नि भनेर हामी हेर्दैछौँ। अब समस्या कम हुन्छ।
अब यो प्रगतीनगर खानेपानी हैन, लामो समयदेखि तपाईँ यो समितिमा पनि रहनु भएको छ, नेपालकै उत्कृष्ट भनेर पनि एकचोटि घोषणा भयो हैन। के छ यहाँ त्यस्तो नेपालको उत्कृष्ट भएर त्यति बेला घोषणा भयो?
अब यो चाहिँ
स्वर्ण जयन्तीमा 3 वर्ष अगाडि नेपालकै उत्कृष्ट भनेर घोषणा भयो।
हो खानेपानी तथा ढल व्यवस्थापन विभाग पानी पोखरी चाहिँ 29 सालमा स्थापना भएको रहेछ, त्यो मङ्सिरको 4 गते। त्यसलाई दिवसको रूपमा मनाउने प्रचलन छ कि हरेक वर्षको मङ्सिर 4लाई विभागको स्थापना दिवस भनेर मनाउने। 78 सालमा चाहिँ स्वर्ण जयन्ती विभागले मनायो। स्वर्ण जयन्ती मनाइरहँदाखेरि देशभरिबाट एउटा उपभोक्ता संस्थालाई उत्कृष्ट घोषित गर्ने भन्ने विभागको निर्णयअनुसार प्रगतीनगर खानेपानी त्यसमा पर्न सफल भयो र हामीले प्रदान गरेको सेवा उपभोक्ताको सन्तुष्टि, संस्थाको संस्थागत विकास, यहाँको स्तर वृद्धि, पानीको गुणस्तर लगायतका सूचकहरू बनाएर विभागले यो चाहिँ उत्कृष्ट घोषणा गरेको। अहिले पछाडि पनि आफ्नो स्थापना दिवसमा यसरी अहिले 53औं स्थापना दिवस अस्ति मनायो विभागले। यतिखेर चाहिँ एक प्रदेशको एउटा उत्कृष्ट भनेर देशभरिबाट 7वटा उत्कृष्ट खानेपानीलाई उत्कृष्ट घोषणा पनि गरेको छ, प्रदेश स्तरीय उत्कृष्ट भनेर। यसरी विभागले प्रमोसन गर्ने अथवा प्रेरित गर्ने काम पनि गरिराखेको छ। जे होस्, हामीसँग राम्रो ल्याब छ, 24 घन्टा पानी छ, एकजना पनि धारा नपाएको उपभोक्ता छैन, कोही फर्किनु पर्दैन, आजको काम आजै हुन्छ, उपभोक्ता मैत्री व्यवहार छ हैन। हामीले उपभोक्ताको सर्वे गर्नुभयो भने पनि हुन्छ।
सहुलियतका हिसाबले उपभोक्ताले के पाएका छन्?
अब सहुलियतको हिसाबले बहुआयामिक क्षेत्रमा हामीले केही न केही अफरहरू दिने, केही सहयोग गर्ने, गरिब विपन्न हाम्रो बस्तीमा गरिब विपन्न पनि छन् भनेर हामीले ध्यानमा राखेर काम गरेका छौँ हैन। जस्तै गरिब विपन्न परिवारको लागि धारा जडान गर्दाखेरि सामग्रीहरू अनुदान दिने पनि गर्छौँ हामीले। करिब करिब हाम्रो कार्यकालभरिमा, यो दोस्रो कार्यकाल हो, 75 सालदेखि अहिलेसम्मको कुरा गर्ने हो भने करिब 400 जति धाराहरूको लागि हामीले सामग्री पनि प्रदान गरेका छौँ, धारा जडानको सामग्री। गरिब विपन्नहरूलाई शौचालयका लागि निर्माणको लागि पनि हामीले सहायता गर्छौँ होइन। अब अरू समुदाय स्तरमा हामीले अलिकति सहभागिता, रक्तदान कार्यक्रम गर्ने, केही सामान्य सामाजिक सहभागिताको कामहरू पनि गर्छौँ, अलिअलि डस्टबिन वितरण गर्ने, यस्तो लगायतका हामीले कामहरू, जनचेतनाका कामहरू पनि गर्छौँ होइन। समग्रमा संस्थालाई अनि त्यसबाहेक अपाङ्गता भएका, अपाङ्गताको परिचय पत्र भएका, लाल पूर्जा भएका हाम्रो सेवा क्षेत्रभित्रका उपभोक्तालाई धारा जोड्दाखेरि त्यो सुरुमा यहाँ धारा जोड्दा 12,000 लाग्छ, त्यो निःशुल्क हुने व्यवस्था पनि छ। हामीले यसरी केही न केही संस्थाले प्रयत्न गरेका छ भनौँ न। अब गरिब विपन्नको लागि केही न केही सहुलियतको कुरा हामीले सुरुवात गरेका छौँ।
कति छन् यहाँ उपभोक्ता? अब हामी कति घरधुरीलाई यस्तो अहिले खानेपानीको सेवा पुर्याइराखेका छौँ?
अब हाम्रोमा अहिले 5410 धारा छन्, करिब करिब 30,000 जनसङ्ख्यालाई पानीको वितरण गरिरहेछौँ हामीले। पानी सफा पनि छ हाम्रो। मैले अघि कुरा राख्ने सन्दर्भमा जस्तै गुणस्तरको कुराको पाठको कुरा अलिकति अहिले जोडौँ। हामीले प्रत्येक दिन क्लोरिनेसन गर्छौँ है, पानी फिल्टर प्लान्ट छ, अनि क्लोरिनेसन गर्छौँ, पठाउँछौँ। उपभोक्ताको घर घरमा ट्याङ्कीमा गएर पनि पानी हेर्छौँ, ट्याङ्कीहरू सफा गर्न लगाउँछौँ होइन। अनि कस्तो हुने रहेछ भने पाइपको अन्तिम इन्ड पोइन्टहरू जहाँ हुन्छ नि त्यहाँ चाहिँ बेला बेलामा सफा गर्नुपर्दो रहेछ क्या। बेला बेलामा सफा गरेन भने त्यसले पनि पानीको क्वालिटीलाई घटाउने रहेछ। यस्तो कामहरू गरेका छौँ, ट्रेनिङ लिएका छौँ, दिएका छौँ कर्मचारीहरूलाई। हरेक ठाउँमा सानो सानो पाइप लाइनमा पनि गेट बल्बहरू राखियो भने पानीको क्वालिटी राम्रो हुने रहेछ। एउटा लाइनमा पानी फुट्यो भने नजिकै बन्द गर्न पाइयो नि त, पानीको नोक्सान पनि कम भयो। अब हामी अलिकति क्रिएसन के कसरी राम्रो गर्न सकिन्छ भनेर लागिरहेछौँ। अब फायर हाइड्रेन्टहरू पनि जोडेका छौँ, दमकलमा पानी भर्ने ठाउँहरू पनि। यसरी अलिअलि भनौँ न क्रिएसन कसरी गर्ने, राम्रो कसरी गर्ने, उपभोक्ता मैत्री व्यवहार।
अघि तपाईँले कुरा गर्नुभयो शुद्ध पिउने पानीका कुरा, कि यो धाराबाट गएको पानी चाहिँ सोझै धाराबाट डाइरेक्ट पिउँदा फरक पर्दैन?
फरक पर्दैन। हामीले त्यो मेकानिजम बनाएका छौँ, हाम्रो पूर्वाधारको हिसाबले, हाम्रो मेकानिजमको हिसाबले, हाम्रो सञ्चालनको हिसाबले। मैले ढुक्कसँग भन्न सक्छु, कि प्रगतीनगर खानेपानीले वितरण गरेको पानी सफा छ, पिउन योग्य छ। नेपाल सरकारले तोकेको मापदण्ड सरकारले तोकिदिएको छ कि 28वटा प्यारामिटरहरू हामीले बेला बखतमा चेक गर्नुपर्छ, त्यो मापदण्डको सीमाभित्र छ। अब धारा खोलेर यस्तो हातले पानी खाँदा समस्या पर्दैन पानीको कारण।
बोरिङको पानी हो सबै?
अब होइन, त्यो बोरिङ, फिल्टर प्लान्टहरू, अब माथि खोलाको पानी, सबै पानी चाहिँ हामीले एउटै सिस्टममा ल्याउँछौँ अनि होल रूपमा वितरण गर्छौँ। क्लोरिनेसन पनि गर्छौँ हामीले, होइन। त्यो हिसाबले बेला बखतमा हामी आफै पनि चेक गर्छौँ। अब उपभोक्ताको चेतनाको पनि धेरै विकास भएछ। अहिले त सानो पानी परीक्षण गर्ने उपकरण विदेशतिर जानेले किनेर पनि ल्याउनु हुँदो रहेछ, अनि ल्याएर यहाँ ल्याएर टेस्ट पनि गर्नुहुन्छ, खुसी लाग्छ तब हाम्रो पानी राम्रो छ अरे। कतिपय कुखुरा पाल्ने किसानहरू हुनुहुन्छ, उहाँहरूले पनि पानीको टेस्ट गर्नुहुँदो रहेछ, अनि कतै लगेर पानीको टेस्ट गरेपछि हाम्रो पानी चाहिँ राम्रो रहेछ भन्नुहुन्छ, आनन्द लाग्छ मलाई, होइन। अब हामीले प्रयत्न गरिरहेका छौँ राम्रो गराउन, तर यति भनिरहँदा एउटा कुरा भने मैले भन्न छुटाउनु हुँदैन। कहिलेकाहीँ उपभोक्ताले आफ्नो ट्याङ्की सफा राख्नु भएन भने हाम्रो पाइपलाइनको, हाम्रो सिस्टमको पानी मात्रै सफा भएर हुँदैन। त्यो ट्याङ्की सफा भएन भने त्यहाँबाट आउने पानी त फेरि उपभोक्ता कहाँ मुखमा पुग्दा, भाँडामा पुग्दा त फोहोर हुने भयो नि त। त्यही भएर उपभोक्ताले आफ्नो ट्याङ्की सफा राख्ने, आफ्नो गाग्री सफा राख्ने, आफ्नो भाँडा सफा राख्ने कुरामा पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ त्यो आफ्नो घरको ट्याङ्की, हाम्रो डाइरेक्ट पाइप एकै ठाउँमा भएको ठाउँमा बच्चाले त ट्याङ्कीको पानी पनि त खोलेर खान्छ नि, होइन? यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारणले ट्याङ्की पनि सफा राखौँ, ट्याङ्कीको पानी पनि खान योग्य हुनुपर्छ भनेर हामीले मिसन चलाइरहेका छौँ। यो कुरा छ।
संस्थाले जस्तो महसुल कति उठाउँछ, संस्था कतिको नाफामा छ, मासिक कति कमाउँछ आम्दानीको हिसाबले?
होइन, हाम्रो महसुल त एकदम सस्तो छ। 10,000 लिटर भनौँ न, 10 युनिट भन्छौँ अनि खानेपानीको भाषामा, त्यसको 90 रुपियाँ छ हाम्रो न्यूनतम महसुल। त्यो मलाई लाग्छ यो हाइवे क्षेत्रको सबैभन्दा कम महसुल हो, होइन। त्यसपछि 10 युनिटभन्दा धेरै 11 युनिट खर्च भयो भने त्यो 15 रुपियाँ प्रति युनिटको दरले गणना हुन्छ। यो मोडलबाट महसुल लिइन्छ। महसुलको हिसाबले हामी फिल्टर प्लान्ट भएको, यतिको व्यवस्थापन भएको खानेपानीमा हामी सस्तोमा पर्छ।
न्यूनतम उपभोक्ताले कति तिर्नु पर्यो सबैभन्दा थोरै पानी प्रयोग गर्नेले?
सबैभन्दा थोरै पानी प्रयोग गर्नेले 90 रुपियाँ तिर्नु पर्यो। त्यो पनि फेरि समयमा एक हप्ताभित्रै पैसा तिर्दाखेरि 5% छुट छ, 85 रुपियाँ 50 पैसा तिरेपछि भयो।
मासिक आम्दानी कति छ?
अब हाम्रो मासिक आम्दानी चाहिँ 14-15 लाख चाहिँ मासिक रूपमा आम्दानी हुन्छ। अब सञ्चालनको खर्चहरू पनि छ, होइन। अब यसलाई अहिले हामी एकदम धेरै जनताका आवश्यकताहरू परिपूर्ति गर्ने उपकरणको हिसाबले, पूर्वाधारको हिसाबले यसलाई सम्पन्न बनाउने अभियानमा लागेको हुनाले अब धेरै बचत गर्न सकिरहेका छैनौँ। अबको स्टेप चाहिँ बचत गर्ने स्टेपमा हामी प्रवेश गर्नुपर्नेछ।
हस्, धन्यवाद।